आज चाहिँ साथीहरू मलेसियाबाट चाहिँ गएको डिमान्डहरू चाहिँ कसरी हामीहरूले चेक गर्ने, कसरी हेर्ने हैन, किनकि अहिलेको अवस्थामा चाहिँ वैदेशिक रोजगार एप्लिकेसनमा मलेसियाको डिमान्डहरू चाहिँ सो गरेको छैन। सो तपाईहरु चाहिँ कतिपय व्यक्तिहरू चाहिँ आउन खोजिराख्नु भएको छ, यसको डिमान्डहरू कहाँ पाउने, कुन मेन पावरमा गएको छ भन्ने तपाईहरुलाई जिज्ञासा छ भने यो तरिकाले तपाईहरुले हेर्न सक्नुहुन्छ र डिटेलमा त्यसको फोन नम्बर, कतिजनाको माग, एलटी नम्बर, हरेक कुराहरू चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ यो भिडियो हेरे बापत, यदि तपाईहरुलाई मलेसिया आउन इच्छा छ भने। सो अनि म चाहिँ तपाईहरुलाई केही अपडेटहरू पनि गर्न चाहन्छु अथवा केही सजेसन पनि दिन चाहन्छु। यो डिमान्डहरूमा चाहिँ अहिलेको अवस्थामा खुलेको डिमान्डहरूमा हैन हामीहरू आउने कि नआउने भन्ने कुराहरू पनि म तपाईहरुलाई केही सजेसन चाहिँ गर्न चाहन्छु, जसले गर्दा भिडियो चाहिँ पुरा हेर्नु होला है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो साथीहरू हामीहरूले चाहिँ अब कसरी मलेसियाको अथवा अरू देशको डिमान्डहरू हेर्न सकिन्छ भन्दाखेरि यदि तपाईहरुसँग वैदेशिक रोजगार एप्लिकेसन छ भने चाहिँ तपाईहरुले त्यसमा पनि देख्न सक्नुहुन्छ। तर के छ कि साथीहरू कतिपय वैदेशिक रोजगार एप्लिकेसनमा चाहिँ त्यो डिमान्डहरू हुँदैन हैन, तर हामीहरूले चाहिँ अर्को ठाउँबाट पनि इजिली हेर्न सकिन्छ वैदेशिक रोजगार एप्लिकेसनमा नभएको डिमान्डहरू। सो अब यसमा चाहिँ के छ कस्तो छ यसमा क्लिक गरौँ हैन। यसमा क्लिक गरिसकेपछि चाहिँ अब यसलाई हामीहरू चाहिँ यो एडहरू चाहिँ नहेरौँ हैन। सो अब यहाँ चाहिँ मलेसियाको छ, अरू देशको पनि छ, हेर्न सक्नुहुन्छ। UAE, Kuwait, Japan, Saudi Arabia, Malaysia, Qatar, Bahrain, Cyprus, Jordan यतिसम्मको चाहिँ यहाँ देखाएको छ कि डिमान्ड छ भनेर हैन। अब मलेसियाको डिमान्ड चाहिँ हामीहरूलाई यहाँ 8वटा देखाएको छ। अब 8वटा डिमान्डमा चाहिँ हामीहरूले के के छ भन्ने पर्दा चाहिँ साथीहरू हामीहरूले भ्यू अल गरेर पनि हेर्न सकिन्छ। अब यहाँ छ हैन सबै, अब हामीहरू हेरौँ है त। सो यहाँ चाहिँ के छ भन्दाखेरि विज्ञान एचआर म्यानेजमेन्ट पिभिडी एलटिडी यसमा चाहिँ गएको छ। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ सबै देखाउँछ, हेर्नुहोस् है, यहाँ देखाइदिन्छ पिक अजामत एसडिएन बीएचडी भनेर चाहिँ यो देखाइदिन्छ। यस्तै गरी चाहिँ तपाईहरुले सबै यसमा चाहिँ हेर्न सक्नुहुन्छ हैन। यसमा तपाईहरुले अब अरू देशको पनि हेर्न सक्नुहुन्छ, यसलाई ब्याक गरेर हरेक देशहरूको छ। यहाँबाट चाहिँ हामीहरूले अब सबै यस्तै गरी हेर्न सक्छौँ र के कस्तो छ भन्ने कुराहरूको चाहिँ तपाईहरुले अझ अर्को तरिकाले पनि हेर्न सक्नुहुन्छ, किनकि यसमा कतिपय डिमान्डहरू चाहिँ समावेश गरिएको हुँदैन, जसले गर्दा हामीहरूले चाहिँ प्रोपरली चाहिँ हरेक डिमान्डहरू अथवा आफूले चाहेको डिमान्डहरू चाहिँ नभेटाउन पनि सकिन्छ। त्यसैले हामीहरू चाहिँ अर्को तरिकाले खोजौँ है त। अब हामीहरूले चाहिँ अर्को तरिकाले खोज्दाखेरि गुगल ब्राउजरलाई चाहिँ ओपन गरौँ हैन। अब गुगललाई चाहिँ ओपन गर्दाखेरि चाहिँ यहाँ सर्चमा चाहिँ हामीहरूले लेख्नुपर्ने हुन्छ डप सोप पो आयो सरी है, DOFE डप डट जिओ, हामीहरूले चाहिँ यहाँ हेर्न सक्छौँ हैन, डप डट अनि gov.np jobs भनेको छ। यसमा क्लिक गऱ्यौँ भने हामीहरूलाई चाहिँ सुरुमै आउँछ फर्जिन जब सर्च भनेको छ। सो अब यसमा चाहिँ हामीहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ यदि इन्टरनेट छैन भने चाहिँ केही समय लाग्न सक्छ हैन, यदि इन्टरनेट छ भने चाहिँ छिटो नै हुन्छ। अब यदि तपाईँहरू चाहिँ पुरुष हुनुहुन्छ भने चाहिँ यहाँ मेल हैन, जहाँ देखिराख्नु भएको छ बायाँ साइडमा, दायाँ साइडमा चाहिँ फिमेल, तपाईँ के हो, तपाईँको लिङ्ग के हो है, त्यो अनुसार चाहिँ छनौट गर्नुहोला। अब म मेल भएको हुनाले चाहिँ मेलमा क्लिक गरेँ र कन्ट्री मुलुक यहाँ देख्न सक्नुहुन्छ, सेलेक्ट अथवा कन्ट्री लेखेको छ मुलुक हैन, यसमा क्लिक गर्नुहोला। तपाईँ कुन कन्ट्रीको चाहिँ डिमान्ड खोज्दै हुनुहुन्छ हजुरहरूले हैन। सो अब यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ देशहरू देखाउँछ, कुन देशको के हो कसो हो भन्ने कुराहरू। अब हामीहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ मैले मलेसियाको देखाइराखेको छु भने तपाईँहरूलाई यहाँ मलेसिया भनेर क्लिक गर्नुहोला हैन। यति गरिसकेपछि चाहिँ अब सर्च अथवा खोजी, यो रातो देखाएको छ, गुलाबी हो क्या है। सो अब यसमा चाहिँ पिङ्क पिङ्क छ, यसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि चाहिँ यहाँ आउँछ डिटेल अथवा कुन कुन मेन पावरमा मलेसियाको डिमान्डहरू गएको छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। एकमा फिल्डा प्लान्टेसन म्यानेजमेन्ट एसडिएन बीएचडी, अनि रेङ्गो मलेसिया एसडिएन बीएचडी हैन, अर्को छ उनठुङ प्लान्टेसन एसडिएन बीएचडी, अनि ग्यान्टेङ स्यु रियल्टी एसडिएन बीएचडी गरेर यसरी चाहिँ धेरै छ। अब हामीहरूलाई चाहिँ यहाँ के छ कि यो चाहिँ कुन मेन पावरमा गएको छ, के छ कसो छ केही पनि देखाएको छैन हैन। अब हामीहरूले यो भ्यू डिटेल्स जहाँ दायाँ साइडमा कुनामा देख्न सक्नुहुन्छ, यो रेड हो कि पिङ्क हो कि ब्लड कलर हो, अब तपाईँहरू आफै छुट्याउनु होला है त। सो यसमा चाहिँ हामीहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ हरेक कुराहरू विवरण यता आइहाल्छ। अब यहाँ चाहिँ इम्प्लोइ हैन अथवा कम्पनी रोजगारदाता फिल्डा प्लान्टेसन म्यानेजमेन्ट एसडिएन बीएचडी भनेर आएको छ हैन। एलटी नम्बर देख्न सक्नुहुन्छ 315495। अनि कहिले एप्रुभल अथवा कहिले चाहिँ यो स्वीकृति मिति भएको हो त्यो चाहिँ 12/19/2024। सो डिसेम्बरको 19 तारिकमा चाहिँ यो एप्रुभ अथवा स्वीकृति भएको हो है त। अनि यहाँ तपाईँहरूले लाइसेन्स नम्बरहरू पनि देख्न सक्नुहुन्छ, डिटेलहरू पनि देख्न सक्नुहुन्छ। अब यो कहाँ के कसो हरेक कुराहरू होइन। सो तपाईँहरूले चाहिँ अलिकति यतातिर साइडमा देख्न सक्नुहुन्छ होइन, इन्टरभ्यू अन्तर्वार्ता जहाँ Lucky HR Solution PVT LTD Lalitpur Metropolitan City Lalitpur भनेको छ होइन। सो अब तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ र डेट कहिलेको छ 27/2024 म छ डिसेम्बर, समय पनि तोकेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा सबै देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ के के छ कसो कसो छ भन्ने कुराहरू पनि सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। 1500 बेसिक स्यालेरी अहिलेको अवस्थामा 1500 नै हो। अनि विकली डेको चाहिँ हप्तामा काम गर्नुपर्ने दिन देखाएको छैन। सो हप्तामा चाहिँ मलेसियामा 6 दिन काम हो है, आइतबार चाहिँ छुट्टी हुन्छ। अब कतिपय कम्पनीहरूमा चाहिँ फेरि शनिबार र आइतबार पनि बिदा हुन्छ, त्यस्तो कम्पनीहरू पनि छ। नत्र भने मलेसियाको रुल रेगुलेसन अनुसार चाहिँ 6 दिन काम 1 दिन बिदा यस्तो छ। यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब साथीहरू अघि हामीहरूले वैदेशिक रोजगारमा चाहिँ होइन चेक गर्दाखेरि जम्मा 8वटा डिमान्ड देखायो। यदि तपाईँहरू चाहिँ अहिलेको अवस्थामा यहाँ डिमान्ड चेक गर्नुहुन्छ भने कतिवटासम्म डिमान्ड हामीहरूले खोज्ने हेर्नुहोस् है। यहाँ चाहिँ कतिवटा डिमान्ड लुकेको छ। ल म 50 गर्छु है, 50 गरेँ ल हेर्नुहोस् है, 50सम्म पनि आइरहेको छ, तर यहाँ 50 चाहिँ नहोला, तर बेसी नै छ, 8वटा भन्दा बेसी नै छ। तर यहाँ चाहिँ कुन कुन के के कसो छ त्यो चाहिँ हामीहरूले सबै बुझ्नुपर्ने हुन्छ होइन। यदि प्लान्टेसनको मात्रै दिएको छ भने चाहिँ ठिकै हो होइन, होइन भने चाहिँ अरू अरू दिएको छ भने चाहिँ त्यसमा बुझ्नुपर्ने कुरा हुन्छ, किनकि अरू सेक्टर चाहिँ खुलेको छैन है त। सो यो तरिकाले चाहिँ तपाईँहरूले यो दुईवटा तरिकाले चाहिँ मलेसियाको डिमान्डहरू चाहिँ खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। प्लस तपाईँहरू यदि मलेसिया आउन खोज्नुहुन्छ भने चाहिँ अब तपाईँहरूको जिम्मा हो। सो अन्तिममा पनि हेर्नुहोला, मैले तपाईँहरूलाई केही सजेसन गर्दैछु। अनि कुन तरिकाले भ्यू डिटेल्सहरू हेर्ने, इन्टरभ्यू कहिले कसो, हरेक कुराहरू चाहिँ तपाईँहरूले यो तरिकाले थाहा पाउन सक्नुहुन्छ है त। सो साथीहरू तपाईँहरूको लागि चाहिँ मैले न्यू डिमान्ड पनि देखाइदिइसकेको छु होइन, कुन कुन मेन पावरमा गएको छ त्यो पनि देखाइदिइसकेको छु। प्लस तपाईँहरूले चाहिँ त्यसको डिटेल कसरी पत्ता लगाउने हरेक कुराहरू चाहिँ तपाईँहरूले त्यहीबाट पाइहाल्नुहुन्छ। जुन मैले तरिकाले चाहिँ तपाईँहरूलाई सिकाएँ नि त्यो तरिकाबाट चाहिँ तपाईँहरूले यदि डिमान्ड हेर्नुभयो भने चाहिँ तपाईँहरूले सबै कुराहरू चाहिँ मजाले इजिली तरिकाले चाहिँ कन्ट्याक्ट नम्बर यताउति मेन पावरहरू हरेक कुराहरूको चाहिँ तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ त्यसरी पनि है त। सो आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र म तपाईँहरूलाई अन्तिममा एउटा के सजेसन गर्न चाहन्छु भने यो जति पनि खुलेको छ नि अहिले, यो भनेको प्लान्टेसन सेक्टरमा मात्र खुलेको छ। सो तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति सोच विचार गर्नुपर्ने धेरै देखिन्छ, किनकि यसको बेफाइदा भनेको चाहिँ धेरै छ। जस्तै तपाईँहरू काम यदि जङ्गल एरियामा गर्न जानु पर्यो भने त्यस्तै घना जङ्गल छ, यताउति छ, अब जङ्गल त जङ्गल घना नै हुन्छ होइन, तेलको पुरै खेती हो, पाम ओइल। सो अब त्यस्तो अवस्थामा चाहिँ अब सुई लगाएर यताउति गर्नुपर्ने अवस्था पनि आउन सक्छ, किनकि यतातिर सर्पहरूको अलिकति बिगबिगी हुन्छ। प्लस फलहरू एकदमै ठुल्ठुलो हुन्छ, जसले गर्दा हेभी काम बलको काम हुन्छ। अनि तपाईँहरूलाई त्यसमा पनि अलिकति असजिलो अथवा शरीरलाई चाहिँ धेरै हानि गर्न सक्छ। अनि अब आउटसाइडको गर्मी हुन्छ सदाबार यतातिर, यसले पनि केही असर गर्न सक्छ। प्लस तपाईँहरूलाई चाहिँ सेवा सुविधा होस्टेलहरू उतैतिर जङ्गलतिर भइदियो भने चाहिँ धेरै गाह्रो हुनसक्छ है त। यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु होला। यदि तपाईँहरू मलेसिया आउन खोज्दै हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई सजेसन पनि गरिदिएको छु। मैले यो भिडियो मात्र होइन धेरै भिडियोमा चाहिँ सजेसन गरिराखेको छु। प्लस तपाईँहरूलाई चाहिँ मलेसियाको यो डिमान्डहरू चाहिँ यो यो तरिकाले हेर्न सक्नुहुन्छ, यो यो ठाउँमा गएको छ भनेर चाहिँ अपडेट पनि गरिदिएको छु है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye,